दर्शकवृन्द, हामी अहिले टियु क्रिकेट ग्राउन्ड अगाडि आएर यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। यहाँ चाहिँ प्याराफिटको भौतिक प्रगति के भइरहेको छ, फ्लडलाइटको भौतिक प्रगति के भइरहेको छ भनेर हामी जानकारी दिनेछौँ। भिडियो हेर्दै रहनुहोला। यो देखिरहनु भएको दृश्य भिआइपी ब्लकको दृश्य तपाईँले देखिरहनु भएको छ। एकदमै मनमोहक दृश्य देखिन्छ, एकदम सुन्दर दृश्य देखिन्छ। यहाँ चाहिँ बिहानैदेखि रेलिङको कामहरू भइरहेको छ भने लगभग 90% जति कामहरू सकिसकेको अवस्था छ र विशेष गरी अहिले प्लास्टरको कामहरू भइरहेको छ। त्यहाँ मुनि एकदमै मनमोहक सुन्दर देखिन्छ यो भिआइपी ब्लकको दृश्य। लगभग 90% जति कामहरू सकिसकेको अवस्था छ भने तपाईँले जति पनि खाली भागहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा एक्स्ट्रा कलरको कुर्सीहरू नआएको कारणले अहिले कुर्सीको कामहरू केही पनि भएको छैन। ए ब्लकको दृश्य तपाईँले देखिरहनु भएको छ। यहाँ चाहिँ हिजो बेलुकादेखि बिहानसम्म काम भएको थियो भने अहिले केही मात्रामा काम बाँकी रहेको छ। पिपिसी ढलान भएको छ भने अहिले विशेष गरी रेलिङको काम भइरहेको छ यो ए ब्लकमा भने तपाईँलाई देखाउँदैछु यो बी ब्लकको दृश्य। यो बी ब्लकको दृश्य तपाईँले देखिरहनु भएको छ। हिजो यहाँ चाहिँ ढलान भएको थियो भने अहिले त्यस्तो केही पनि कामहरू भएको छैन। र सी ब्लकतिर देखाउँदैछु। सी ब्लकमा पनि हामी त्यस्तो केही पनि कामहरू भएको देखिन्न। र तपाईँलाई देखाउँदैछु यो डी ब्लकतिरको दृश्य। डी ब्लकमा पनि त्यस्तो केही पनि कामहरू भएको छैन। ढलान कम्प्लिट भइसकेको छ भने पछाडि फ्लडलाइटको पोल लडेर बसिरहेको अवस्था छ। र ई ब्लकको दृश्य तपाईँले देखिरहनु भएको छ। ई ब्लकमा पनि त्यस्तो केही पनि कामहरू भएको देखिन्न। र तपाईँलाई एफ ब्लकतिरको दृश्य तपाईँलाई देखाइरहेको छु। एफ ब्लकतिर पनि त्यस्तो केही पनि कामहरू भएको छैन। समग्रमा हेर्दाखेरि यहाँको कामको रफ्तार एकदमै तीव्र रूपमा देखिन्छ र ढलानको काम अन्तिम चरणमा पुगिसकेको हामीले प्रत्यक्ष रूपमा देखिरहेका छौँ। तपाईँले देखिरहनु भएको यो फ्लडलाइटको यो बेसको ढलान देखिरहनु भएको छ। यहाँ चाहिँ केही महिना अगाडिदेखि यो काम बेसको सम्पन्न भइसकेको थियो भने अहिले त्यस्तो केही पनि कामहरू भएको छैन। यहाँ घाँस उम्रिसकेको अवस्था छ, तपाईँले देखिरहनु भएको छ। एकदम स्लो भएको यो फ्लडलाइटको दृश्य तपाईँलाई देखाइरहेको छु। पाइपहरू राखिसकेको छ, तारहरू राखिसकेको छ भने यहाँ एकदमै नाजुक अवस्थामा रहेको छ यो फ्लडलाइटको पोलको दृश्य तपाईँले देखिरहनु भएको छ। यसको सकेसम्म फ्लडलाइटको काम छिटो सुरुवात होस्। बिजोग अवस्थामा रहेको यो फ्लडलाइटको पोल देखिरहनु भएको छ। यो एकदम लडिरहेको अवस्था छ। म कहिले उठौँ भनेर भनिरहेको छ यो फ्लडलाइटले। सकेसम्म फ्लडलाइटको काम पनि छिटै सुरुवात होस्। यो फ्लडलाइट किन ढिलो भएको हो, के कारणले ढिलो भएको हो र पोल तिनवटा पोल झरेको छ तर तिनवटा पोल झर्न बाँकी रहेको छ, के कारणले ढिलो भएको हो भनेर सम्बन्धित निकायले अलिकति घचघच्याउनु पर्यो। यो भिआइपी पछाडिको दृश्य तपाईँले देखिरहनु भएको छ। पानी जमेको अवस्था छ। यो अलिकति नजिकबाट देखाएँ। जुन बेसको ढलानमा यो घाँसहरू उम्रिसकेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। एकदमै नाजुक अवस्थामा रहेको छ। यो बनेको संरचनाहरू पनि राम्ररी संरक्षण हुन सकेको छैन र जति पनि यो तारहरू अहिले जडान भइसकेको छ र यहाँ मुनि तारहरू जडान भएको दृश्य पनि देखिन्छ। त्यस्तो केही पनि कामहरू अहिले फ्लडलाइटको भएको देखिन्न। तिनवटा पोल झरेको छ, तिनवटा पोल झर्न बाँकी रहेको छ। जति पनि काम गर्नुपर्ने हो यो चाहिँ सकेसम्म चाँडो होस् र सम्बन्धित निकायले पनि ध्यान जाओस् भन्न चाहन्छु। र यो मुनि चाहिँ यो मङ्गल भन्नाले यो मङ्गल चाहिँ होइन, यहाँ पाइप बिछाइएको छ। तपाईँले यो साइडमा पाइप पनि देख्न सक्नुहुन्छ। यो पाइपको काम चाहिँ केही मात्रामा भएको हामी देख्न सक्छौँ भने त्यो झरेको पोल पनि सकेसम्म चाँडै ठडियोस् र आउन बाँकी सामान पनि छिट्टै आओस्। यता प्याराफिटको निर्माण कार्य जसरी भएको थियो त्यसरी नै अब फ्लडलाइटको पोलको पनि कामहरू हुनु पर्यो। यो पोलहरू अब छिट्टै ठडिनु पर्यो, सकेसम्म चाँडो काम सक्नु पर्यो फ्लडलाइटको पनि। र सम्बन्धित निकायले पनि अलिकति ध्यान जाओस्, सकेसम्म चाँडै निर्माण कार्य पुरा होस् भन्न चाहन्छौँ। टियु क्रिकेट ग्राउन्डको मनोरम दृश्य तपाईँले देखिरहनु भएको छ। कोची जडान भइसकेपछि यहाँको स्वरूपै परिवर्तन भएको देख्न सक्छौँ भने केही कोचीहरू आउन बाँकी रहेको छ। र यहाँ विशेष गरी कामको कुरा गर्नुपर्दा ढलानको काम लगभग अन्तिम चरणमा पुगिसकेको छ र विशेष गरी अहिले रेलिङको कामहरू भइरहेको छ। तपाईँले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। अहिले यो देखाइरहेको दृश्य चाहिँ एफ ब्लकको साइडबाट देखाइरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ ई र एफ ब्लकमा रेलिङ भइरहेको दृश्य तपाईँलाई देखाइरहेका छौँ भने पछाडि फ्लड लाइटको पोल लडिरहेको अवस्था छ। तपाईँले देखिरहनु भएको यो दृश्य भिआइपी प्याराफिटको दृश्य तपाईँले देखिरहनु भएको छ। रङ्गीचङ्गी कुर्सीले सजिएको यो भिआइपी ब्लकको दृश्य रेलिङले पनि त्यत्तिकै सजिएको छ। एकदमै मनमोहक सुन्दर देखिएको छ यो भिआइपी ब्लकको दृश्य तपाईँले देखिरहनु भएको छ। लगभग 90% जति कामहरू सकिसकेको यो भिआइपी ब्लकमा तपाईँले जति पनि यो रङ्गीचङ्गी कुर्सीहरू देख्न सक्नुहुन्छ, यसमा एउटा यस्ता कलरको कुर्सीहरू अझ आउन बाँकी रहेको कारणले अहिले कुर्सीको कामहरू त्यस्तो केही पनि भएको छैन। यहाँ तपाईँले जति पनि खाली भागहरू देख्न सक्नुहुन्छ, यसमा चाहिँ अझ एउटा एक्स्ट्रा कलरको कुर्सीहरू राख्न बाँकी रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ भिआइपी ब्लकमा यहाँ रेलिङको कामहरू भइरहेको दृश्य तपाईँले देखिरहनु भएको छ। र यो माथि पनि रेलिङको कामहरू भइरहेको छ। आज विशेष गरी बिहानदेखि बिहानको समय लगभग 7:15 बजेको समयमा यहाँको कामको रफ्तार हेर्दाखेरि बिहानैदेखि यहाँ रेलिङको कामहरू भइरहेको छ भिआइपी ब्लकमा। यहाँ प्याराफिटको निर्माण कार्यको रफ्तार हेर्दाखेरि एकदमै तीव्र देखिन्छ। यहाँ चाहिँ बिहान बेलुका लगभग 12 घन्टा जति कामहरू हुन्छ भने एकदमै उत्साहजनक कामहरू भइरहेको हामीले यहाँ देख्न पाउँछौँ। त्यो क्रिकेट ग्राउन्डमा जति पनि यो निर्माण कार्य भइरहेको छ, एकदमै उल्लासजनक कामहरू भइरहेको हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ। र साथीहरूलाई के पनि जानकारी गराउँछु भने यो जति पनि कुर्सीहरू जडान भइसकेको छ र हुन बाँकी रहेको छ, यो चाहिँ 5 वर्ष चाहिँ कम्पनीले वारेन्टी दिएको छ, ग्यारेन्टी दिएको छ। यहाँ चाहिँ कुनै पनि कुर्सीहरू टुटफुट भए, कलरहरू गए कम्पनीले बेहोर्ने भनेर भनिएको छ। त्यही हुनाले एकदमै राम्रो क्वालिटीको कुर्सीहरू आएको हुनुपर्छ सायद। बिहानदेखि यहाँको कामको रफ्तार तपाईँले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। एकदमै तीव्र गतिमा कामहरू भएको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। बिहान लगभग 5 बजीसम्म यहाँ रात्रिकालीन कामहरू पनि भएको रहेछ। यो ढलानको काम सकिएको रहेछ बिहानसम्म गरेर भए पनि। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको यो दृश्य भिआइपी पछाडिको दृश्य तपाईँले देखिरहनु भएको छ। यहाँ पनि तीव्र रूपमा कामहरू भएको प्रत्यक्ष रूपमा हजुरहरूलाई देखाइरहेको छौँ। विशेष गरी यहाँ चाहिँ सिँढीमा वाल लाउने कामहरू भइरहेको छ। अलिकति जुम गरेँ, यहाँ चाहिँ रडहरू उठाएर यहाँ चाहिँ वालको काम सुरुवात गरिएको छ भने यहाँ चाहिँ अरू काम चाहिँ प्लास्टर भइरहेको दृश्य पनि तपाईँले देखिरहनु भएको छ। देखिरहनु भएको यो दृश्य सिँढीमा वाल उठाउने कामहरू भइरहेको दृश्य तपाईँले देखिरहनु भएको छ भने प्लास्टरको कामहरू पनि भइरहेको दृश्य तपाईँले देखिरहनु भएको छ। अहिले यो देखाइएको भाग चाहिँ यो भिआइपी मुनिको ब्लकको दृश्य तपाईँलाई देखाइरहेको छु। तपाईँलाई यो दृश्य ए ब्लकबाट देखाइरहेको छु। विशेष गरी आज राति यो ए र बी ब्लक तपाईँले जति पनि यो पालले छोपिएको भाग छ, यहाँ चाहिँ आज रातभरि काम भएको रहेछ। विशेष गरी यो ढलानको काम भएको रहेछ। यहाँ चाहिँ पिपिसीको ढलान, ए ब्लकमा चाहिँ पिपिसीको ढलान भएको हो भने यो बी ब्लकमा तपाईँले देखिरहनु भएको यो बी ब्लकको दृश्य चाहिँ कुर्सीको सेप निकाल्नको लागि ढलान गरिएको हो। र यहाँको कामको कुरा गर्नुपर्दा अहिले लगभग अन्तिम चरणमा पुगिसकेको यो प्याराफिटको दृश्य तपाईँले देखिरहनु भएको छ। र ढलानको काम चाहिँ अब यो दुईवटा कोठा भन्छन् क्या यसलाई, बाँकी रहेको ढलानको काम चाहिँ अब यति रहेको छ। पिपिसी ढलान यति बाँकी रहेको छ। र बिहानको मौसम, अहिले कामदारहरू भर्खर निस्किरहनु भएको यो दृश्य तपाईँले देखिरहनु भएको छ। र बिहान 5 बजीसम्म यहाँ काम भएको रहेछ बुझ्दाखेरि। तपाईँले देखिरहनु भएको यो बी ब्लकको दृश्य तपाईँले देखिरहनु भएको छ। सेतो पालले ओढाएर राखिएको यो दृश्य बी ब्लक हो। यहाँ चाहिँ ढलानको काम सम्पन्न भइसकेको छ भने यो ए ब्लक यतापट्टिको यो पिसिसी ढलान पनि भइसकेको छ र बाँकी हुन ढलान चाहिँ यो यति मात्र बाँकी रहेको छ। तपाईँले देखिरहनु भएको यो दृश्य रेलिङको काम तीव्र गतिमा भइरहेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। लगभग यहाँको कामको प्रगति हेर्दाखेरि, प्याराफिटको कुरा गर्दाखेरि, यहाँको कामको रफ्तार हेर्दाखेरि 90% जति कामहरू सकिसकेको अवस्था छ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको यो टियु क्रिकेट ग्राउन्डको यो दृश्य तपाईँले देखिरहनु भएको छ। केही मात्रामा कुर्सीहरू जडान भएको छ भने केही मात्रामा कुर्सीहरू आउन बाँकी रहेको छ र केही आइसकेको छ भने यहाँ अब छिट्टै हामी यही सिटमा बसेर यही ग्राउन्डभित्र बसेर हामी गेमहरू हेर्न पाउनेछौँ। सपोज यो ग्राउन्डमा खेल भइरहेको छ र यो ग्राउन्डभरि दर्शकहरू हुनुभयो भने यहाँको माहौल कस्तो होला। दर्शक पनि पानी परिरहेको छ टियु क्रिकेट ग्राउन्डमा। पानी परे पनि यहाँको कामको रफ्तार भने घटेको छैन। एकदम उल्लासजनक दृश्य देखिन्छ। यहाँ जति पनि कामहरू भइरहेको छ एकदमै राम्रो रूपमा भइरहेको हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ।